नमस्कार दर्शकवृन्द, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यो संसदको आयु 74 माघ 7 सम्म छ र दर्शकवृन्द, अबको प्रमुख दलहरू खास गरी संविधान सभा अहिलेको संसदमा रहेका प्रमुख दलहरूको चुनौती भनेको संविधान निर्माण भएको छ, त्यसको कार्यान्वयन चुनौती छ दर्शकवृन्द। र यति बेला दर्शकवृन्द, यसअघि पनि केही समय अगाडि सरकार परिवर्तनको हल्ला चलेको थियो, धन्न धन्न जोगियो, पुनः यो हल्ला आइपुगेको छ। त आजको कार्यक्रम पनि यसै विषयमा मुख्यतः केन्द्रित रहनेछौँ र त्यसका लागि हामीले आज माओवादी केन्द्रका एकजना नेता, प्रभावशाली नेता भनौँ, जनार्दन शर्मालाई निम्त्याएको छौँ। जनार्दन, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हिजो तपाईँले संसदीय दलमा पेश गर्नुभएको प्रस्तावमा के थियो?
संसदीय दलको बैठकमा मैले एउटा विशेष प्रस्ताव पेश गरेको छु। त्यो प्रस्तावमा अहिलेको सरकारको नेतृत्व गरिरहेको पार्टी एमालेका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो अध्यक्ष प्रचण्डले गर्नुभएको सहमति अहिलेसम्म कार्यान्वयन भएन। त्यसको लागि धेरै पटक छलफलहरू भए, काम गर्ने प्रतिबद्धताहरू भए, कार्य ९ बुँदे सहमति कार्यान्वयन नभएको सन्दर्भमा त्यसमा विभिन्न विषयहरू छन्, 9वटा बुँदाहरूमा 9वटा विषयहरू छन्। त्यो विषयहरू कार्यान्वयन नभएको सन्दर्भमा हाम्रो दलले त्यो कार्यान्वयन बजेट पारित हुनु पूर्व नै कार्यान्वयन गराउनुपर्छ भनेर मैले त्यो प्रस्ताव पेश गरेको छु।
अघि 9 बुँदेको कुरा गर्नुभयो होइन, 9 बुँदेमा के छ? यो बजेट कार्यान्वयन पछि भन्ने थियो क्यारे होइन?
9 बुँदेमा मुख्य गरी त राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्ने त एउटा विषय भइहाल्यो र त्यो लगायतका मुख्य विषय अहिलेको बजेटसँग सम्बन्धित विषयहरू पनि छन्, कतिपय सरकारले गर्नुपर्ने निर्णयहरू पनि छन्। मुख्य गरी शान्ति प्रक्रियाको कुरा एउटा विषय छ जसले अहिलेको नेपाली राजनीतिलाई कतातिर लैजाने भन्ने कुरामा महत्त्वपूर्ण एउटा प्रश्न बाँकी छ र शहीद परिवारहरूलाई दिनुपर्ने रकमको बारेमा एउटा सहमति थियो, त्यो बजेटमा आउने कुरा आएन। घाइते अपाङ्गहरूको बारेमा जीवन निर्वाह भत्तालाई वृद्धि गर्ने, उनीहरूको व्यवस्था गर्ने कुरा थियो, त्यो आएन। र द्वन्द्वकालमा जग्गा लेनदेन भएको कुरा थियो, जनताको सहमतिमा सदरमुकाम आउने अवस्था थिएन। त्यो लेनदेन भएको जग्गालाई एउटा कानुनी वैधानिकता दिनको लागि सरकारले निर्णय गर्ने कुरा थियो, त्यो भएन।
भन्दाखेरि 9वटै कार्यान्वयन भएको छैन होइन?
राजनैतिक नियुक्तिहरूको सन्दर्भमा गठबन्धनसँगको एउटा सहमति सल्लाहमा गर्ने भन्ने कुरा थियो, त्यो भएन। त यस्तै कुराहरू, तमाम कुराहरू कार्यान्वयनको दिशातिर नगएको सन्दर्भमा हामीले अब सरकारसँग बजेट पारित हुनुभन्दा पहिले नै यो कुराहरू कार्यान्वयन हुनुपर्छ भनेर माग गर्नुपर्छ भनेर मैले प्रस्ताव पेश गरेको छु।
ए, भन्दाखेरि बजेट पारित हुनु अगाडि नै अब के सरकार जान्छ तपाईँको प्रस्ताव हिसाबले?
होइन, सरकार जाने मेरो प्रस्ताव छैन।
तपाईँको अध्यक्षको कुरा चाहिँ के छ यसमा?
होइन, सरकार जाने कुरा मेरो प्रस्तावमा छैन। मेरो प्रस्तावमा 9 बुँदे सहमति जो जुन अवस्थामा सहमति भयो त्यसप्रति इमान्दार बन्नु पर्यो सरकार र नेतृत्व इमान्दार बन्नु पर्यो, एमाले पार्टी इमान्दार बन्नु पर्यो र त्यो कुरा कार्यान्वयन गर्नु पर्यो भन्ने मेरो कुरा छ।
कार्यान्वयन नभए हुनाले
कार्यान्वयन गरेर मात्रै बजेट पारित गरौँ भन्ने मेरो प्रस्ताव भावनाले सरकार जाने नजाने कुरा होइन, त्यसमा सहमतिप्रति इमान्दार हुने कि नहुने भन्ने प्रश्न मैले उठाएको छु। अब 2-3 दिनपछि हाम्रो दलको बैठक बस्छ र त्यो निर्णय भएको छैन। हामी त्यसको बारेमा निर्णय गरेर सरकारलाई औपचारिक रूपमा त्यसको बारेमा जानकारी गराउँछौँ।
अनि अध्यक्षको कुरा चाहिँ के छ तपाईँहरूको अध्यक्षको कुरो?
होइन, अध्यक्षको कुरा त छलफलमा भइसकेपछि अब निर्णय गर्ने बेलामा अर्को कुरा आउला नि, अहिले त मैले प्रस्ताव मात्रै पेश गरेको छु।
अधिकांशको के छ संसद दलको भित्रका सदस्यहरूको कुरो?
अनि सबै सदस्यको प्रस्तावप्रति समर्थन छ, समर्थन छ, दलको सबैको समर्थन छ।
समर्थन छ। सरकारलाई अप्ठ्यारो पर्या हो त अहिले स्थिति हेर्दाखेरि तपाईँहरूको बजेट यो जुन प्रस्तावले गर्दाखेरि?
होइन, यसले अप्ठ्यारो सरकारलाई पर्यो कि परेन मलाई थाहा छैन। मेरो प्रस्तावको मनसाय सरकारलाई अप्ठ्यारो पार्ने नभएर सरकारलाई सचेत बनाउने, सरकारले आफू इमान्दार भएर काम गर्नुपर्छ, आफूले भनेका सहमति कार्यान्वयन गर्नुपर्छ भन्ने कुराको बोध गराउने मेरो उद्देश्य हो।
अब हामी सहन सक्दैनौँ भन्ने किसिमको कुराहरू पनि आएको छ क्यारे होइन? हिजो 15 गतेबाट चाहिँ नि हाम्रो समय सीमा सिद्धियो भन्ने कुराहरू पनि तपाईँका नेताहरूले कुरा गर्नुभएको छ। अब सरकार परिवर्तनका कुराहरू पनि उठाउनुपर्छ, हुनुपर्छ भन्ने कुराहरू आएको छ नि।
सरकार परिवर्तनको सन्दर्भको विषय भन्दा पनि अहिलेको राष्ट्रको चुनौती हैन, हामीले हाम्रो चुनौतीहरू के हुन् भनेर पहिलो कुरा हामीले निष्कर्षमा निकाल्नुपर्छ। मुख्य कुरा संविधान कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। संविधानको लागि, यो संविधानको लागि 70 वर्षदेखि नेपाली जनताको ठुलो सङ्घर्ष, त्याग, बलिदान भएको छ र अहिलेसम्म पनि यसप्रतिका असन्तुष्टिहरूको बारेमा सङ्घर्ष भइराखेको छ। एउटा संविधान आफैमा ठुलो उपलब्धि भएको छ। अहिले एउटा उदाहरण मात्रै भनौँ, स्थानीय निकायको अधिकार तपाईँले हेर्नुभयो, त्यो आधारको एउटा स्थानीय निकाय गाउँपालिका नगरपालिका बन्यो भने साँच्चीकै तलको जनता सार्वभौम स्वतन्त्र र आफ्नो विकास आफै गर्न सक्ने ठाउँमा पुग्छन्।
हुन्छ।
त्यही अनुसार प्रदेश र माथिसम्म पनि। अब यो संविधान कार्यान्वयन गर्नका लागि दुई तिनवटा कुराहरू छन्। एउटा कुरा यसप्रति असन्तुष्ट भएका दलहरूलाई सहमतिमा ल्याउनु पर्ने विषय छ, मधेसी दलहरूको आन्दोलनको कुराहरू छ, अन्य जनजातिहरूको असन्तुष्टिको कुरा, त्यसलाई सहमतिमा ल्याउनु पर्ने एउटा मुख्य मुद्दा रहेको छ, नम्बर 1। नम्बर 2 कुरा संविधान कार्यान्वयन गर्नको लागि 74 माघसम्ममा हामीले धेरै कुराहरू गर्नु छ। त्यसको लागि एउटा दुईटा पार्टीले मात्रै त्यहाँ पुर्याउन सक्दैन। संविधान निर्माणमा सहभागी र असन्तुष्टि दलहरूलाई समेत सामेल गराएर एउटा राष्ट्रिय सहमतिका आधारमा हामीले संविधान कार्यान्वयन गर्न सक्छौँ। दोस्रो कुरा यो छ। तेस्रो कुरा अहिलेका भूकम्प पीडितहरूले अहिलेसम्म कुनै काम हुन सकिरहेको छैन, समस्या पैदा भइरहेको छ। यो पैसा दिने कि नदिने भन्ने हल्लाले मात्रै हुँदैन, तर त्यहाँ काम हुन सकिरहेको छैन। त्यसलाई काम गरेर निष्कर्षमा पुर्याएर उनीहरूलाई आवासको व्यवस्था गर्नुपर्ने जस्ता चुनौतीपूर्ण कुराहरू हाम्रो अगाडि छन्। अब समस्याहरूलाई समाधान गर्नका लागि असन्तुष्टिहरूलाई झन् चर्काउनेतिर होइन, समाधान गर्नेतिर लैजानुपर्छ र मात्रै हामी राष्ट्रको रक्षा गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ।
त्यो त यतिका धेरै कुराहरू रहेछन् होइन? अनि सरकारको परिवर्तनको हल्ला चाहिँ बेला बेलामा किन आउँछ त यसरी?
म त्यही भन्दैछु, यसको लागि एउटा दुईटा पार्टीको सरकार होइन, राष्ट्रिय सहमतिको एउटा सरकार चाहिन्छ। राष्ट्रिय सहमति नभइकन अरू कुरामा सहमति, नेपाली काङ्ग्रेसले भन्छ हामी त के अरे अरूमा सहमति गर्न तयार छौँ भन्छ, त्यो कुरा होइन, त्यो औपचारिक कुरा हो। सत्य कुरा के हो भने सरकारमा सत्ता सञ्चालनमा सहमति नहुँदासम्म अरूमा सहमति हुँदैन। त्यो हामीले देखेको, जानेको, बुझेको कुरा हो। त्यस कारणले राष्ट्रिय सहमति सरकारमा पनि कायम गर्नुपर्छ र संविधान कार्यान्वयनमा पनि त्यो लागू हुन्छ भन्ने हाम्रो मान्यता भएको कारणले यो विषय आज हामीले नराखेर संविधान निर्माणको सन्दर्भसँगै राखेको विषय हो। संविधान निर्माणकै बेला राखेको विषय हो। पछिल्लो पटक अहिलेको प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री बनाउने क्रममा कङ्ग्रेस सहमतिमा आएन त्यति बेला, र हामीले सहमतिप्रति प्रतिबद्ध भएको हुनाले हामीले समर्थन गऱ्यौँ। र अहिले पनि हाम्रो कुरा के हो भने सरकार फेरेर को मान्छे प्रधानमन्त्री बनाउने भन्ने हाम्रो कुरा होइन। हाम्रो कुरा राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रिय सहमति कसको नेतृत्वमा भन्दा अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ भने नि हाम्रो लागि हामी तयार छौँ, शेरबहादुरजीको नेतृत्वमा हुन्छ भने हामी तयार छौँ, प्रचण्ड कमरेडको नेतृत्वमा हुन्छ भने हामी झन् तयार छौँ, र अरू अरू नेताहरूको मा हुन्छ भने हामी तयार छौँ। त्यस कारणले राष्ट्रिय सहमतिको सरकार चाहियो। अब बहुमतीय सरकारले काम हुँदैन, अगाडि बढ्दैन भन्ने हाम्रो मुख्य कुरा हो, त्यसैमा हामी छौँ।
तर खेलमेल अड्केको त त्यही हो होइन? यसको नेतृत्व कसले गर्ने?
होइन, नेतृत्व
तपाईँको अध्यक्षलाई पनि हतार हो क्या अरे, प्रधानमन्त्री भइहाल्नु चाँडै चाँडै, बेला बेलामा शेरबहादुर पनि जानुहुन्छ क्या अरे, लौ न मलाई सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ,
होइन, छैन, हतार छैन, हतार के, हतार कुरा होइन, होइन। शेरबहादुरजी कहाँ जाने, शेरबहादुरजी कहाँ प्रचण्डजी कहाँ आउने अथवा केपी ओलीजी कहाँ जाने, केपी ओली प्रचण्डजी कहाँ आउने भन्ने कुरा राजनैतिक नेताहरूको बिचमा छलफल, अन्तर्क्रिया, राष्ट्रको नेतृत्व गरेका नेताहरूको बिचमा आपसी छलफल हुने कुरा स्वाभाविक हो।
लौ न सहयोग गरिदिनु पर्यो भनेर जाने, मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो।
त्यसलाई सामान्य एउटा सरकारको हेरफेरको अर्थबाट मात्रै हेऱ्यो भने हाम्रो त्यो बुझाइ अलि ऊ भएन। तर कुरा के हो भने अहिले सरकार हतारो होइन, हतारो भए त अस्ति नै थियो नि, नेपाली काङ्ग्रेस समर्थन गरिसकेको थियो, प्रधानमन्त्री भइहाल्नुहुन्थ्यो नि प्रचण्ड। हतारो भए त त्यति बेला भयो हुन्थ्यो नि, हतारो भएको होइन, होइन होइन।
थुमथुमाउनु भयो क्या अरे नि बजेट पछि, बजेटको कार्यान्वयन पछि चाहिँ नि उहाँलाई दिने भनेर एमालेसँग टक्क मिल्नु भयो नि त।
त्यो कुरा राष्ट्रिय सहमति बहुमतीय कुराले हल हुँदैन, राष्ट्रिय सहमति बनाउनु पर्छ भनेर त्यति बेला हामीले मतलब अगाडि नबढेको कुरा साँचो हो। अब राष्ट्रिय सहमतिको वातावरण बनेको छ, कङ्ग्रेस पनि राष्ट्रिय सहमतिको लागि एक खालले तयारी भइरहेको अवस्था हो।
अनि एमाले चाहिँ
तर एमाले पनि तयार हुनु पर्यो नि, एमालेसँग जनराष्ट्रिय सहमति गर्ने हाम्रो सहमति नै भएको छ, सम्झौता नै भएको छ। त्यस कारणले नेतृत्वको कुरा हो, नेतृत्व टुङ्ग्याउने कुरामा फलानुको नेतृत्व भन्ने होइन राष्ट्रिय सहमति गर्नेहरूले। हामीले ठिक छ, अहिलेको सामान्य प्रधानमन्त्रीकोमा राष्ट्रिय सहमति हुन्छ, हामी तयार छौँ। शेरबहादुरजीकोमा राष्ट्रिय सहमति हुन्छ, हामी तयार छौँ। प्रचण्डजीकोमा तयार हुन्छ, हामी तयार छौँ। त्यो त सहमति जसकोमा हुन्छ त्यसैको नेतृत्वमा भन्ने कुरा हो, फलानाको।
अहिले त काङ्ग्रेसले त पहिला सरकारबाट फिर्ता भइहाल्नुहोस् अनि त्यसपछि सहमतिको सरकारतिर बनाऊ भन्ने कुरा गरेको छ भन्छ नि।
ठिक छ, काङ्ग्रेसले आफ्नो कुरा राख्यो होइन, राष्ट्रिय सहमतिको लागि फिर्ता हुनु परेछ भने त्यो पनि नराम्रो कुरा होइन। तर अहिले हाम्रो पार्टीले त्यो निर्णय गरेको छैन।
भन्दा फिर्ता हुन्छ। अनि तपाईँको प्रस्तावले चाहिँ नि एमालेसँगको रिलेसन के हुन्छ अहिले माओवादीको, माओवादी केन्द्रको?
एमालेसँगको रिलेसन एमाले के गर्छ भन्नेमा भर पर्छ। हाम्रो यो रिलेसनलाई एमाले सुदृढ गर्न चाहन्छ, सुदृढ हुन्छ, चाहन्न हुँदैन। मेरो प्रस्तावले एमालेसँग सम्बन्ध बिगार्नुपर्छ भनेको छैन। मेरो प्रस्तावले एमाले इमान्दारीपूर्वक कार्यान्वयन गर्नु पर्यो।
बिगार्न लाग्यो नि त, बजेट अगाडि नै फालिदिने विचार गर्न थाल्नुभयो के अरे इन्डाइरेक्ट रूपले।
होइन, त्यो होइन, फालिदिने मनसा छैन। कार्यान्वयन गराउनु पर्यो नि त, कार्यान्वयन हुनु पर्यो नि त। सहमति गर्ने कार्यान्वयन नभएर हुन्छ? अनि जनतालाई ठगेर हुन्छ? जनताका मुद्दाहरू हुन् नि, जनताका मुद्दा, शान्ति प्रक्रियाका मुद्दा होइन।
अनि किन यत्रो बेर वेट गर्नुभयो त?
वेट त अब गर्छौँ भनिसकेपछि त त्यसलाई त स्वीकार गर्नु पर्यो नि त।
अलिकति लोभ त देखाएकै हो होइन अध्यक्ष कामरेडलाई चाहिँ नि
हतारमै समय न सीमा तोकेको समयमा नपुग्दै हामीले हतार गर्नु पनि त भएन
भन्दाखेरि अनि यति चाँडो चाहिँ नि अहिले कार्यान्वयनको लागि बजेटसम्मलाई पनि कुर्नु भएन।
होइन।
यी सबै कुरालाई कार्यान्वयनलाई यति छिटो ल्याउनु यति।
बजेट पछि त हेर्नुहोस्, बजेट पछि त कार्यान्वयन नै गर्न तयार हुन्न, अहिले त नगर्नेले पछि गर्छ झन्। त्यस कारणले पहिल्यै गर्नु पर्यो भन्ने हामीले माग राखेका हो।
अनि तपाईँहरूको पार्टीमा यो बिचमा के हुन्छ? मन्त्रीहरू त अलिकति सकेसम्म झन्डा नछोडौँ भन्ने पक्षमा होला नि त।
होइन, मन्त्रीको कुरा हामीले उठाएकै छैनौँ नि। मन्त्री त मन्त्री हुँदै हुनुहुन्छ, आफ्नो काम गरिराख्नु भएको छ। मन्त्रीलाई हामीले फर्काए पनि छैनौँ, झिकाए पनि छैनौँ। यो सरकार ढाल्ने प्रस्ताव पनि राखेका होइन।
होइन, तपाईँमा क्याबिनेटमा बसेका मन्त्रीहरूले यो सरकार ढाल्ने मात्रै होइन, यो सरकारले राम्रो काम गरिरहेछ भनिरहेछ नि त।
प्रस्ताव राख्या त के हो भने होइन, अब मन्त्रीहरूले ९ बुँदे सहमतिको बारेमा कार्यान्वयन गराउनमा सरकारमा सङ्घर्ष गर्नुहुन्छ। सरकारमा बसेर क्याबिनेटमा यो प्रस्तावलाई लगेर उहाँहरूले कार्यान्वयन गराउन लागि पर्नुहुन्छ। त्यही हो नि मन्त्रीले गर्ने कुरा त। मन्त्रीलाई पनि त्यही गर्न हामीले भनेका हौँ। मन्त्रीले त्यो गर्नु पऱ्यो नि क्याबिनेटमा। यी निर्णयहरू नहुँदासम्म उहाँहरू अगाडि हामी मतलब अरू कामहरू हामी गर्दैनौँ भन्ने ठाउँमा पुग्नु पऱ्यो मन्त्रीहरू र काम अगाडि बढाउनु पऱ्यो। सरकार ढाल्ने र बिगार्ने होइन। राष्ट्रिय सहमतिको मुद्दा आवश्यक छ, राष्ट्रिय सहमति सरकार बनाउने नै हो। तर मेरो प्रस्ताव भनेको अहिले के अरे अहिलेको सरकार ढाल्ने र अर्को सरकार बनाउने प्रस्ताव होइन, इमान्दारीपूर्वक सम्झौता कार्यान्वयन गर्नुपर्छ भन्ने प्रश्नसँग सम्बन्धित छ।
ए त्यो हो।
हो
अनि इन्डाइरेक्ट रूपले चाहिँ नि सरकार ढाल्ने चाहिँ होइन, बुझ्न त त्यसरी बुझिया छ नि त।
होइन, इन्डाइरेक्ट रूपले ढाल्दैन नि सरकार त, डाइरेक्टै ढल्छ नि सरकार ढल्छ, इन्डाइरेक्ट डाइरेक्ट भन्ने हुँदैन। सरकार ढाल्ने मनसाले गरेको होइन, एमाले कार्यान्वयन गर्छ कि गर्दैन त इमान्दारीपूर्वक गरेन कार्यान्वयन भने त हामीले पनि सोच्नुपर्छ।
ए
कार्यान्वयन नगरे त त्यो पछिको कुरा हो, तर अहिले कार्यान्वयन गरोस्, कार्यान्वयन गरोस्, कार्यान्वयन गरोस् एमाले भन्ने मनसाले राखेको प्रस्ताव सरकारका विरुद्ध छैन।
बजेट अगाडि नै सोच्नुपर्छ होइन त, बजेट कार्यान्वयन अगाडि नै सोच्नुपर्छ। यो कार्यान्वयन गरेन भने बजेटलाई चाहिँ कार्यान्वयन अगाडि नै।
गरेन भने त्यो त्यति बेला के हुन्छ त्यो अर्को कुरा हो। अहिले गर्दैन भन्ने मलाई लाग्दैन, गर्नुपर्छ भन्ने मेरो कुरा छ।
अनि तपाईँलाई लाग्छ राष्ट्रिय सरकार चाहिँ गठन हुन्छ भनेर?
हुन्छ, हुन्छ मलाई लाग्छ।
हो?
हो, हेर्नु होला, राष्ट्रिय सरकार बन्छ।
ए अब फेरि नेतृत्वकै कुरा आउला, कसको भनेर सोधिदियो भने
नेतृत्वको त अब जसकोमा सहमति हुन्छ त्यही भनिसकेँ नि मैले।
सबैलाई भने जस्तो झन्डा हल्लाउने रहर सबैका हुन्छ, प्रधानमन्त्री बन्ने रहर पनि सबैलाई हुन्छ होइन।
होइन, झन्डा हलाउने रहर भन्दा पनि होइन, यो झन्डा हलाउनेतिर नगएर संविधान कार्यान्वयन भएन भने संविधानमा लेखिएको छ माघ यति गतेसम्म राष्ट्रपतिको निर्वाचन गरिसक्नु भनेको छ। स्थानीय निर्वाचनको छ, प्रदेशको निर्वाचन छ, केन्द्रीय सङ्घीय निर्वाचन छ, यी सबै कुराहरू गर्नलाई कानुन बनाउनु छ, अरू नियमहरू बनाउनु छ।
यी सबै गर्नलाई
त्यो बनाउनलाई सहमति भएन होइन, आज एउटाले बन्द भोलि अर्काले बन्द सदन आदि इत्यादितिर गयो भने अनि बन्छ त भन्दा यसो हेर्दाखेरि हामीलाई के लाग्छ, संविधान कार्यान्वयन नगर्ने दिशातिर जान्छ कि यो सरकार कहिले भन्ने आशंका छ हामीलाई। त्यस कारणले संविधान कार्यान्वयन हुने दिशातिर जानुपर्छ भन्ने एउटा चिन्ताका साथ हामीले सरकारलाई एउटा प्रेसरको रूपमा, यो सरकारलाई सचेत बनाउने रूपमा हामी लागिराखेका छौँ।
प्रेसर कति बिल्डअप गरेको छ अहिलेको सरकारले? नेतृत्वदायी सरकार भनौँ, दोस्रो नम्बरको दोस्रो सरकार।
होइन, अब मतलब संविधान कार्यान्वयन गर्ने कुरा बाहिर हल्ला गरेर मात्रै हुन्न, कानुन बनाउनु पर्यो नि। जस्तो तपाईँलाई भनौँ, स्थानीय निर्वाचनको पुनर्संरचना गर्ने फागुनसम्मको म्याद आयोगलाई दिएर मङ्सिरमा निर्वाचन गर्छौँ भनेर त हुँदैन नि। पहिला त त्यो कानुन बन्नु पर्यो, सीमा निर्धारण हुनु पर्यो, त्यो कुरा सक्नु पर्यो नि। त्यो कुरा सक्नेतिर भन्दा पनि पहिले निर्वाचन गर्छौँ भन्ने कुराले यो कार्यान्वयन नगर्नेतिर हो कि भन्ने शङ्का सर्वत्र उठेको छ।
हो,
तर हामी ती कुरालाई सच्याएर कानुन बनाएर सीमा निर्धारण गरेर संविधान अनुसारको निर्वाचन गर्न हामी चाहन्छौँ। त्यो निर्वाचन जरुरी छ संविधान कार्यान्वयन गर्न जरुरी छ। संविधान कार्यान्वयन गर्ने कुरा भनेको सबैलाई सहमतिमा ल्याउनु पर्यो। मधेसवादी दलहरूका असन्तुष्टि छन् तिनलाई पनि सहमतिमा ल्याउनु पर्यो, जनजातिका छन् तिनलाई पनि ल्याउनु पर्यो र अगाडि बढ्न। नत्र भने यो देशमा शान्ति स्थिरता हुन नदिने तत्त्वहरू नै फेरि सक्रिय भएर लाएर यो सबै उपलब्धिहरू समाप्त हुने खतरा भावनाले राष्ट्रको रक्षा गर्नुपर्ने, राष्ट्रियताको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने, जनताको अधिकारलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता महसुस गरेर हामी गम्भीर रूपमा लागेका छौँ। हामीलाई सरकारकै नेतृत्व चाहिन्छ, प्रचण्ड नै प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो माग होइन।
यति कुरा हुँदा हुँदै पनि फेरि खेलमेल चाहिँ यही हुन्छ है, सरकारकै परिवर्तनको कुरो, अनि पहिलोमा को जाने दोस्रोमा को जाने।
होइन,
अब होइन, अब योभन्दा भन्नु न, अहिले संसदमा रहेको दोस्रो ठुलो दलको पालि आएको छ होइन, अहिले भएको छ नि, पहिलोचोटि प्रधानमन्त्री सुशील कोइरालाजी हुनुभयो, अब त होइन यही किसिमको सहमति तपाईँहरूले गर्नु भएको हो।
परिवर्तनकै कुरा छैन, परिवर्तनकै कुरा छैन। हो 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 हो
अब दोस्रो पार्टीको आयो, एमालेको आयो, अब तेस्रोको चाहिँ बेला भयो भनेर अलिअलि घचघचाउन थाल्नु भएको हो भन्ने चाहिँ जनमानसमा छ नि त।
हो हो होइन।
त्यो
तेस्रोले गर्न पनि सक्छ, गर्न हुँदैन, तेस्रोले पाउनुहुन्न, नेतृत्व गर्नुहुन्न भन्ने कोही पनि छैन। तर तेस्रोले गर्छु मात्रै भनेर पनि हुँदैन, त्यसको लागि आवश्यक सहमति चाहिन्छ।
पहिलो र दोस्रोले पनि मिल्नु पर्यो होइन।
बहुमतीय सरकारको नेतृत्व कुरा हामीले गरेकै छैनौँ, होइन। बहुमतीय सरकार त अहिले छँदैछ नि, हामी सरकारमै छौँ, धेरै मन्त्रालयहरू छन् अहिले, त्यस कारणले
यतिका कुरा होइन, यतिका कुरा बाँकी रहेछ होइन। अहिले भनौँ न तपाईँले संविधान कार्यान्वयनको कुरा, जटिल समस्याको कुराहरू रहेछन्, तै पनि किन नमिल्न सकेका त यी तीन प्रमुख दलहरू एक ठाउँमा?
हो हो छ छ हो कुरा त्यति हो। यो कुरा हाम्रो प्रश्न पनि यही हो। पछिल्लो सरकार गठन गर्दा नेपाली काङ्ग्रेस सहमतिमा आएन, आउने कुरा थियो आएन। अब अहिलेको सरकारले पनि राष्ट्रिय सहमतिको सरकार बनाउने पछिल्लो प्रयत्न गर्नु पर्थ्यो, गरिराखेका छैन, होइन, गरिराखेका छैन।
आफूले भइहाल्यो, अब मैले चलाइहालेँ।
तर हाम्रो कुरा के हो भने हिजो नेपाली काङ्ग्रेस नआउनु पनि त्यो काङ्ग्रेसको कमजोरी हो, गल्ती हो। आज यो सरकारले राष्ट्रिय सहमतिको पहल नगर्नु पनि यो सरकारको गल्ती हो। त्यस कारण हामीले, म तपाईँले संविधान बनाउँदाखेरि पनि दुईटा पार्टी तल र यता न उता भइरहेको अवस्थामा दुइटै पार्टीलाई फकाएर, होइन, त्यति बेला सुशील कोइरालाजीलाई ल है तपाईँ संविधान बनाउने अवसर नगुमाउनुहोस् है भनेर उहाँलाई सहमतिमा ल्याएको, केपी ओलीजीलाई ल है तपाईँ प्रधानमन्त्री संविधान बनेको भोलिपल्ट हुने हो भने हामी समर्थन गर्छौँ भनेर उहाँलाई सहमतिमा ल्याएको कुरा हो। हिजो पनि हामीले नै त्यहाँ त्यो भूमिका खेलेका हौँ। र पछिल्लो पटक केपी ओलीजीलाई प्रधानमन्त्री बनाउँदा काङ्ग्रेसले सहमति गर्नुपर्छ है, हिजो भएको सहमति कार्यान्वयन गर्नुपर्छ भनेर हामीले भनेकै हो, उहाँहरूले गर्नु भएन। आज पनि हाम्रो कुरा के हो भने राष्ट्रिय सहमतिको निर्माण गर्नुपर्छ, सरकार बनाउनुपर्छ। त्यसमा केपी ओलीजी, शेरबहादुरजी हुन्न भने प्रचण्डजी अथवा अरू कुनै भए पनि राष्ट्रिय सहमति चाहिन्छ, किनभने संविधान कार्यान्वयन गर्नु छ, कानुन बनाउनु छ, धेरै सहमति गर्नु छ। एउटा सानो उदाहरण भनौँ, पुनर्निर्माणको सन्दर्भमा बनेको मतलब एउटा सामान्य नियम हो त्यो। सामान्य नियमको बारेमा अब 3-4 दिन काङ्ग्रेसले अवरोध गर्यो। हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने पुरानो नियम त काङ्ग्रेसले एमाले मिलेर बनाएको थियो, त्यति बेला सरकारमा उनीहरू थियो। त्यो नियम परिवर्तन गर्नलाई प्रतिपक्षी दलको नेता पनि चाहिन्छ, मैले एक्लै गर्न सक्दैन भन्नुभयो उहाँले। प्रतिपक्षी दलको समेत नेता भएर गर्नुपर्ने सहमत आखिर हरेक खुड्किलामा चाहियो नि। सामान्य झन् त कानुनै बनाउने कुरा छ, होइन, कानुनै बनाउने कुरामा सबै दलको सहमति चाहिन्छ। सत्तामा नहुन बित्तिकै सहमति हामी गरिहाल्छौँ भन्ने कुरा म मान्दिनँ। नेपाली काङ्ग्रेसले हामी सबै तयार छौँ, सहमति हामी मान्छौँ नि त भन्ने कुरा म मान्दिनँ कि त्यो हुँदैन, होइन।
हुँदैन है।
निर्वाचन गर्ने कुरामै सहमति हुँदैन, निर्वाचन गर्ने कुरामै सहमति हुँदैन, बाहिर भएपछि मान्दैन नि काङ्ग्रेसले, एमाले बाहिर भए मान्दैन। त्यस कारणले ती सबै सरकारमा ल्याएर मात्रै यो कुरा अगाडि बढ्छ।
सरकारमै आएपछि मात्रै मिल्नुपर्ने कारण चाहिँ के रहेछ त जनार्दनजी?
यति बेलाको विशिष्ट अवस्था छ, देशको विशिष्ट अवस्था भयो हुनाले यो पछिको निर्वाचनमा त्यस्तो नहोला। अहिले नयाँ संविधान पुरानो कानुन, अहिले नयाँ संविधान पुरानो सत्ता सरकारको अवस्था छ नि त। अहिले त पुरानो कानुनले सरकार चलिरहेछ, संविधान नयाँ छ। तपाईँले संविधान र कानुन हेऱ्यो भने त्यहीँ तालमेल मिल्दैन, धेरै कुरा खारिज गर्नुपर्नेछ, धेरै नयाँ बनाउनु पर्नेछ। यस्तो अवस्थामा सबैले मिलेन भने एउटाले अड्काइदिएर अड्किहाल्छ,
फेरि त्यो सबैले मिल्न सरकारमै जानुपर्ने,
सरकारमा जानुपर्छ, सरकारमा नगएर मिल्दैन कि। यो अप्ठ्यारो छ, यो कुरा अप्ठ्यारो छ भन्छन् नि पार्टी, मैले भने सुनेको छु नेपाली, होइन हाम्रो सरकारको कुरा होइन, हामी त यो अरूमा हामी तयार छौँ, तयार हुँदैन, भइरहेको छैन, व्यवहारमा भए छैन,
कस्तो अप्ठ्यारो है। हुनु होइन राष्ट्र होइन, यदि राष्ट्रको स्वार्थलाई हेर्ने हो भने त सबै मिल्न पर्ने, मिलेर सरकारमै जानुपर्छ भन्ने के छ र भने?
होइन। सरकार फेरि यो यस्तो बेलामा कारण के भने सरकारले यो समग्र योजना बनाउँदा, प्लान बनाउँदा अरूलाई विश्वास लिएर बनाएन नि त।
नेसनल इन्ट्रेस्ट सबभन्दा ठुलो कुरो हो नि, सरकारमै जानुपर्ने चाहिँ कारण के नि?
एक्लै एक्लै बनाउने अवस्था सिर्जना गर्दाखेरि प्रतिपक्षले त्यो कुरा मान्दैन, अर्कोले मान्दैन। सरकारमै भयो त त्यसको व्यापक छलफल बहसका साथ रुटिन बन्छ, कार्यक्रम बन्छ र सबैको साझा रूपमा अगाडि जान्छ। साझा बनाउनै सकिँदो रहन्छ। सरकार बाहिर भन्नु बित्तिकै साझा भएन, हेरिहाल्यौँ नि हामीले त, साझा भएन।
अहिले जस्तो सरकारले
परिस्थिति त निकै जटिल देखियो त होइन जनार्दनजी?
एउटा
संविधान त कार्यान्वयन हुने नसक्ने नै देखियो यसो हेर्दाखेरि त,
होइन, हुन्छ, त्यस्तो त होइन, संविधान कार्यान्वयन गर्नुपर्छ, त्यस कारणले हामी त्यतातिर गम्भीर छौँ।
सरकारमै गएर फेरि त्यो पनि ल अप्ठ्यारो कुरो।
सरकारमै गएर सरकारमै छौँ हामी, काङ्ग्रेसलाई सरकारमा ल्याएर अझ यसो भनौँ न,
अब फेरि नेतृत्वको कुरो आउँछ नि त त्यहाँ, फेरि त्यहाँ छ त
नेतृत्व त मिलिहाल्छ क्या, एकजना भयो नेतृत्व ठुलो कुरा होइन नि, मिल्छ नि,
प्रचण्डजीलाई पनि गाह्रो भएको छ अरे अहिले त होइन। उहाँलाई चाहिँ अब अरू भनौँ न तपाईँहरूको एकीकरण गरिसकेपछि अब होइन बाबुरामजीको स्थिति माथि बढ्दै गएपछि भोलिको स्थितिमा सरकारमा गएन भने त हामी त सिद्धिन्छौँ भनेर पो
केही गाह्रो छैन। कसको स्थिति कसको त्यो अब तपाईँ जस्तो पत्रकार साथीहरूले यस्तो विश्लेषण गर्नुभयो भने त मैले भन्नु केही छैन, मैले भन्नु छैन होइन।
होइन होइन, जनमानसको कुरो है यो। होइन, हामी त अब अलिकति जनतासँग सम्बन्ध राखेर
स्थिति कसको के छ भन्ने कुरा त्यो भोलि देखिने कुरा हो, निर्वाचनमा जाउँला त्यहाँ देखिहाल्छ होइन।
होइन, पहिलोबाट तेस्रोमा त आइयो नि त
हामी होइन पहिलोबाट तेस्रोमा आइयो, तेस्रो पहिलो पनि भयो, के अरे कति वर्षमा शासन गरे तल भयो, त्यो खर्लबै त अरू पनि झरेका थिए, हामी पनि झऱ्यौँ।
होइन, एकैचोटि गर्लमै झरियो नि,
त्यसमा हाम्रा हिजो पार्टीका संविधान निर्माण गर्दा होइन झर्दैन, अब किन झर्ने?
अब अझै झर्दैछन् भन्छन् यो स्थितिमा त
माओवादीहरूलाई एकताबद्ध गरेर हामी अगाडि जाँदैछौँ, झरोस् भन्ने कसैको कामना होला, कसैको मतलब होला सोच होला होइन, त्यो सोचले हुँदैन।
उहाँले भन्नुभएको छ नि सरकारमा गयो भने चाहिँ पहिलो पुगिन्छ अन्यथा पुगिँदैन भन्ने छ नि त।
हामी होइन त्यसो होइन, हामीले जनताप्रति अहिले त हामीले संविधान बनाएका छौँ, संविधानमा प्राप्त अधिकारहरू समानुपातिक समावेशी लगायतका जो अधिकारहरू छन्, यी अधिकारहरू के कारणले प्राप्त गर्यो जनताले, को लड्यो यसको लागि, कसले गर्यो त्याग र बलिदान भन्ने कुरा जनताले त बुझिया छ नि होइन।
सरकारमा गइयो, लिडिङ गरियो भने
र त्यसकारण हामी संविधान कार्यान्वयन गर्न पनि जिम्मेवार भएर लागिरहेका छौँ। अब को खस्किने भन्ने कुरा त संविधान कार्यान्वयन गर्न नजानेहरू खस्किने हुन्, संविधान कार्यान्वयनको लागि अगाडि बढ्नेहरू खस्किँदैनन्, जनताले तिनैलाई अगाडि बढाउँछन्। त्यो त भोलि
ल अब राष्ट्रिय सरकार चाहिँ कसरी बन्छ त मलाई सुनाइदिनुहोस् त एकचोटि फेरि।
राष्ट्रिय सरकार कसरी बन्छ भने
बन्ने चाहिँ हुन्छ नि यो फर्मुला भन्छ नि, छैन है त्यो त
फर्मुला के मुख्य गरी तिनवटा पार्टीको सहमति राष्ट्रिय सरकार बनाउनु पर्छ भन्नेमा नीतिगत रूपमा हुनु पर्यो, नम्बर एक।
हो। मिलन बिन्दु चाहिँ कहाँ हो अरे त्यो, त्यसको चाहिँ
नम्बर एक नीतिगत रूपमा हुनु पर्यो। नीतिगत रूपमा हुने कुरामा कङ्ग्रेसले राष्ट्रिय सहमतिको कुरामा केही समय अगाडिसम्म अहिले यो सम्भव छैन भनिरहेको अवस्था थियो। अलि पछिल्लो चरणमा आउँदाखेरि आवश्यक छ, राष्ट्रिय सहमतिको सरकार आवश्यक छ भन्ने कुरामा कङ्ग्रेस पनि आइपुगेको छ नीतिगत रूपमा। अब व्यवहारिक रूपमा कसले नेतृत्व गर्ने भन्ने प्रश्न बाँकी छ। कसले नेतृत्व गर्ने भन्ने प्रश्नमा फेरि तिनवटा पार्टी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ। त्यही हो फर्मुला हो।
है, त्यही हो। अनि अब तपाईँहरूको त अलिकति पार्टी त एकीकरण भएको छ होइन, अस्ति यसो एउटा आमसभा हो कि भनेर छिरेको त तपाईँहरूको कार्य समितिको केन्द्रीय समितिको बैठक पो रहेछ, त्यत्रो ठुलो जम्बो चाहिँ किन बनाउनु पर्यो?
अब हामीले अहिले किन बनाएको भन्दाखेरि हामीसित हजारौँ हजार कार्यकर्ताहरू नेताहरूको पङ्क्ति छ होइन, पङ्क्ति छ।
भाग दिनु पर्यो सबैलाई होइन?
हिजो विभिन्न समूहमा विभक्त भएका र केही नयाँ समूहहरू पनि एकताबद्ध हुन आउनुभयो। आउँदाखेरि अहिले नयाँ पनि छन् कि हामीले अहिले दसवटा पार्टी र समूहहरूसित एकता गरेका हौँ हामीले।
ती त पुरानै आएन हुन्, नयाँ त चिज होइन नि। ती 10वटा पहिल्यै टुक्रेर गइसकेका होइनन्,
नयाँ पनि पहिला कोही धेरै पहिलाका छन्, अरू नयाँ पनि छन्। एकता गऱ्यौँ। एकता गरिसकेपछि हामीले यो आयोजक समिति बनाएका हौँ। यो केन्द्रीय समिति होइन कि यो आयोजक समिति हो। महाधिवेशन आयोजक समिति हामीले बनायौँ। महाधिवेशन आयोजक समिति हामीले बनाएर त्यसको सङ्ख्या 1000 भए पनि 1500 भए पनि त्यो आयोजक समितिको रूपमा रहेको छ। त्यो आयोजक समितिलाई विभिन्न देशका सबै क्षेत्रमा कार्यविभाजन गरेर काममा अगाडि बढाइएको छ। हाम्रो पार्टीको मतलब हेडक्वार्टर तयार भएको छ। हेडक्वार्टरले योजनाहरू बनाएर त्यसलाई कार्यान्वयन गरिरहेको अवस्था छ। र त्यसलाई अब हामी कसरी जान्छौँ त भन्दाखेरि हामीले एउटा कार्यविधि उच्च स्तरीय एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले एउटा प्रस्ताव तयार गरेर अब हाम्रो जिल्लाको सम्मेलन यही के अरे असोजमा जिल्ला सम्मेलनहरू गर्छौँ हामी देशव्यापी रूपमा। असोजमा नै सबै अहिलेका आयोजक समिति सदस्यहरू तलै चुनिनुपर्छ, जिल्लामा चुनिनुपर्छ। चुनिएर मात्रै महाधिवेशन प्रतिनिधि हुन पाइन्छ, निर्वाचित प्रतिनिधि मात्रै महाधिवेशन गर्न पाउँछ। त्यसो गरेर त्यसको 151 जना महाधिवेशनले चुन्छ र केन्द्रीय कमिटी बन्छ। त्यस कारणले अहिलेको त यो सङ्क्रमणकालीन अवस्थामा आयोजक समिति विभिन्न क्षेत्रमा काम गर्न कसलाई प्रचार प्रसारमा चाहियो, तल गाउँमा चाहियो, गाविस गाविसमा जानु पर्यो, वडा वडामा जानु पर्यो, जानको लागि विभिन्न समूहहरूबाट आएकालाई एक ठाउँमा राखेर एउटा अभियानको रूपमा लगिएको कुरा हो। एउटा यो अभियान हो यो, होइन? हामी होइन भद्रगोल छैन, भद्रगोल केही पनि छैन, अभियान हो यो अभियान।
भद्रगोल भयो भन्छ नि होइन, पार्टी त एकदम भद्रगोल स्थितिमा छ अहिले न।
यो अभियान सबै साथीहरू आफ्नो ठाउँमा जाने बित्तिकै पदाधिकारीमा केही प्रब्लम छैन।
अनि पदाधिकारीमा चाहिँ के प्रब्लम भयो नि?
अध्यक्ष बनाइएको छ, अध्यक्ष लगायतको हेडक्वार्टर बनाइएको छ, अहिले अध्यक्षसहित अरू हेडक्वार्टर बनाइएको छ।
मात्रै हुनुहुन्छ, लगायत होइन, अध्यक्ष मात्रै हुनुहुन्छ उहाँलाई
पदाधिकारी पनि अहिले 2 महिनालाई के निर्वाचन गर्ने भनेर अब तलबाट निर्वाचित भएर आएर भोलि पदाधिकारी 11 जना अथवा मतलब 15 जनाको पदाधिकारी केन्द्रीय कमिटीमा बनाउने बढीमा भन्ने पनि हामीले कार्यविधिमा पास गरिसकेका छौँ। अध्यक्ष लगायत सबै तलबाट चुनिनुपर्छ, अहिले प्रचण्ड पनि चुनिनुपर्छ, जिल्लाबाट चुनिएर आउने व्यवस्था हामीले गरेका छौँ। त्यस कारणले यो अहिलेको एउटा आयोजक समितिको रूपमा हामीले गरेका हौँ, यसले केही समस्या पैदा गरेको छैन।
छैन। अब फेरि एकचोटि सुरुको प्रश्नमा आउँछु म। एकचोटि प्रस्ताव, तपाईँको प्रस्ताव मलाई होइन भन्दाखेरि अब कुर्ने कहिलेसम्म अरे? तपाईँको 9 बजेको अघि बढ्नु भएको थियो नि, प्रस्तावको कुराहरू आएछ नि, कार्यान्वयन चाँडो
होइन, मेरो प्रस्तावमा मैले लेखेको भाषा भनिदिन्छु कि दुईटा पार्टी बिचको अथवा भएको 9 बुँदे प्रस्तावलाई कार्यान्वयन हालसम्म नभएको, शहीद परिवारलाई दिने रकम बजेटमा उल्लेख गर्नु पर्ने नगरेको, घाइते अपाङ्गहरूको जीवन निवृत्ति भत्ताको बारेमा त्यहाँ केही नबोलिएको, जनसत्ताले तत्कालीन स्थितिमा द्वन्द्वकालमा लेनदेन गरेको जग्गाको बारेमा निर्णय गर्नुपर्ने कुरा नभएको, राजनैतिक नियुक्ति लगायतका क्षेत्रमा सहकार्य गरेर छलफल गरेर गर्ने कुरा नभएको, शान्ति प्रक्रियाका बाँकी कामहरूलाई तीव्रतामा अगाडि बढाउने कानुन बनाउने कुराहरू हालसम्म पनि 15 दिनभित्र गर्ने भनेकोमा पनि हालसम्म नभएको कारणले यी 9 बुँदेमा उल्लेखित सम्झौताहरू 9वटा बुँदाहरू यो बजेट पारित गर्नु पूर्व कार्यान्वयन हुनुपर्दछ।
कार्यान्वयन
त्यसको लागि हाम्रो दलमा छलफल गरेर निर्णय गरेर यो बजेट पारित मतदान गर्नु पूर्व कार्यान्वयन हुने अवस्था सिर्जना गरियोस् भनेर मैले प्रस्ताव पारित राखेको छु। त्यो प्रस्ताव छलफल भएर अब दलले के निर्णय गर्छ त्यो निर्णयको आधारमा होला।
है, तपाईँले त अप्ठ्यारो अप्ठ्यारो प्रस्ताव राखिदिनु है सरकारलाई चाहिँ नि अलिकति ढलमल।
त्यही हो, होइन सजिलो के को अप्ठ्यारो
यसले गर्दाखेरि एमाले र माओवादीको अलिअलि स्थिति गडबड गडबड भयो हो कि जस्तो भने त आकलनको त बुझ्न सकिन्छ नि होइन?
होइन, छैन, केही गडबड भएको छैन, गडबड भएकै कुरा होइन। यो कुरा नभएको सम्झौता मैले राखेको भए गडबड
के भन्छन् त तपाईँका मन्त्रीहरू छन् त्यहाँ होइन, किन यतिका चिजहरू प्रस्तावहरू चाहिँ पारित नगरेका रहेछन् त्यहाँ पुरा?
होइन। मन्त्रीहरूको यो प्रस्तावमा सहमति छ नि, मन्त्रीको विरोध छैन, यो ठिक छ, कार्यान्वयन भएको छैन, गर्नुपर्छ भन्ने छ मन्त्रीहरू।
अनि तपाईँको मन्त्रीले राम्रै काम गरिरहेछन् त्यहाँ पठाएका मन्त्रीहरूले?
होइन, प्रस्तावको सन्दर्भमा यो कार्यान्वयन हुनुपर्छ। हामीले अब राम्रो नराम्रो मैले सरकारमा भएको पार्टीले आफैले राम्रो भयो कि नराम्रो मूल्याङ्कन गर्ने होइन, त्यो जनताले आफ्नो ठाउँमा गर्लान्, गरेका होलान्। मैले त्यसको अहिले राम्रो नराम्रोको टिप्पणी म गर्दिनँ। तर यो प्रस्तावको बारेमा मन्त्रीजीहरूको भनाइ के छ भने यो कार्यान्वयन गर्ने हो, गर्नुपर्छ भन्ने तपाईँले त भन्नुहुन्छ, तर मैले आशावादी भएर प्रस्ताव राखेको छु, यो कार्यान्वयन हुन्छ भन्नेमा छु।
यो कार्यान्वयन नै हुँदैन भन्छु म अहिले नै तत्कालै, बजेट अगाडि नै। अब यो नहुने सम्भावना धेरै छ भन्दाखेरि सरकार बजेट अगाडि जान्छ होइन त?
होइन, कार्यान्वयन हुन्छ,
सोचाइ त्यही राखौँ, हुन्छ?
हुन्छ।
हस्, आइदिनु भयो जनार्दनजी, खुसी लाग्यो।
हस् हस्।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका एकजना नेता जनार्दन शर्मा। त दर्शकवृन्द, आजको अलगधारको निर्धारित समय सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।